ऊ एउटाले मात्रै बिगार्दैन होला, अरू अरू कुरा चाहिँ सुन्दा है मैले।
हो हो हो।
हो कि होइन?
हो।
आफू एउटै गएर गाउँमै त बिगारिँदैन, साथी हुनु पऱ्यो नि। अब उहाँ खाँदा पनि म एउटै मान्छे अरे, जसो गर्दा नि एउटै, अनि एउटाको के, अनि एउटै मात्रै छैन, छोराछोरी किन जन्माउनु, अर्काको छोरी किन लानु, किन घर व्यवहार गर्नु, हो कि होइन? नभए त तिमी हामी त ल अहिले त सँगै छौँ,
हो हो।
एउटा एउटा सल्लाह गरेर त गरिन्छ नि त। अनि परिसकेपछि म एउटै मात्रै भनेर त भएन नि त। त्यो टुटी टुटी के, कुन टुटी छ यिनीहरूको? आफू एक्लै त बिगारिँदैन, हो कि होइन?
हो हो।
साथी बिना त कसरी आँटाउँछ?
हो। अनि हजुर चाहिँ ससुरा, के नाम हजुरको?
मेरो गोविन्द मुखिया हो, गोविन्द मुखिया हो।
हजुर? गोविन्द मुखिया। ए,
तपाईँहरू मुखिया चाहिँ माथि इलामतिरकै हो कि?
म रोल्की हो।
ज्वाइँ चाहिँ यहाँ आउन छोड्नुभयो कति वर्ष भयो?
जेलमा पसेदेखि होला नि।
अनि त्योभन्दा अगाडि चाहिँ आउँदै थिए?
एकछिन आँखामा छारा नआउँछ नि।
ए, आउनु चाहिँ आउँथे।
त्यसरी विपद हुन्छ भनेर घर बनाएर राखेको छ।
त्यो घर चाहिँ कसको हो?
यो सामारको सपनीहरूको, मेरो छोरी,
साम्बाको घर हो? छोरीले बनाएको हो कि ज्वाइँले?
छोरी र ज्वाइँले मिलेर बनाएको होला, बनाउन चाहिँ।
जग्गा चाहिँ तपाईँले दिनुभएको?
हजुर।
भनेको अब घर चाहिँ उहाँकै रहेछ। अहिले त्यहाँ को को बस्छ त्यो घरमा?
उहाँ अहिले छोराहरू बस्छ, सब खानदान यहीँ हुन्छ कि बेलुका मात्रै सुताइ त्यहाँ हुन्छ।
ए, सुत्ने मात्रै त्यहाँ।
ए ए ओ छोराहरू। ए,
हामी चाहिँ त्यो अब आन्दोलनमा जोडिएको सबै सङ्गठन
यो
अनि अहिले छोरी चाहिँ गएको, छोरीको नाम चाहिँ के हो?
भइरहेको छ क्या अहिले। यहाँ कासुवा सबैले गरेर ठुलो आन्दोलन गर्दाखेरि जेल
डिगम मुखिया हो,
हँ?
परेको,
डिगम।
छोरी दिगम।
त्यसको जेलमा हुने खर्च सर्च सबै आन्दोलन गर्ने हामीले चाहिँ हेर्दैछौँ।
ए, अनि कति भयो छोरी बाहिर गएको चाहिँ?
अहिले 54 वर्ष पुगेर त्यहाँ
अनि यो नानीहरू पनि अहिले अब जे भए पनि
ए, अनि यसो
अब यो नानीहरूलाई त पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो नि त।
दार्जिलिङमा चाहिँ अलिकति बेग्लै पढा लेखा पनि भयो।
अरे गरेर अनि सम्पत्ति खोज्नु पऱ्यो परेन।
त्यसैले अहिले जेठी छोरी पनि उताबाट लिएर यहाँ राखेको छौँ।
हो।
अनि त्यसो गरेर यहाँ 2.5 लाख पेलेर पठाएको
आमाले अब हामी सक्दैनौँ लानु भनेपछि ल्याउनु पऱ्यो नि त, हामीले जिम्मा लियौँ
ए, तपाईँले
छ। सैकडा 4 लाख काटेर 2.5 लाख रुपियाँ फसाएर गएको छ।
भनेर। हजुर, पाउँदै हुन्छ। यहाँ कहाँ नजिकै छ?
तपाईँको छोराछोरी कतिजना?
कसको?
तपाईँको?
मेरो 4जना हो, छोरीसँग 5जना,
ए, एउटा छोरी,
छोरी तपाईँको कतिजना?
एउटै छोरी।
चारजना छोरा।
तपाईँहरू कति सालमा उहिले आउनुभयो?
ए,
अनि भन्दा अब यता भन्दा छोरीले भन्दा नि मान्दैन, उता भन्दा नि मान्दैन, नमान्दा।
छोराछोरी चाहिँ अहिले कति कति यहाँ पढ्दैछ?
बस्नुहुन्थ्यो होइन?
रवि
नानीहरू चाहिँ कति कति यहाँ पढ्दैछ?
पाङत्वा
पाङ्ता होइन, पाङ्तादेखि उतापट्टि हो नि त बाल्टे नि।
माल्टेनी जान्दछु।
जुन चाहिँ पञ्चमीदेखि पुछेदेखिसम्म ल्याइन्छ क्या हामीले।
ए
यी सबै कुरो भविष्य कुरो देखाएको भए अस्ति फैसला हुन्थ्यो। जति खाँदा सोद्धा पनि म एउटा हो भने अनि कसरी भयो?
पाँचमा। ए,
अब नहुने कुरो त भइगयो भने अब साथी सङ्ग साथी पढाउँदाखेरिमा त, ए पढ्दाखेरिमा त भन्नु पर्ने बोल्नु पर्ने नि त, हो कि होइन? एक्लै त गरेन नै। त्यो कुनैले आँट दिएको थियो कि कुनैले के गरे, आफू पढिसकेपछि त टाउकोलाई पक्रेर लगेपछि त धिँदालाई त डढाइन्छ नि त।
जेठा म। उहाँहरू भनेको
धिँदा डढाउँदै नडढाउनु
भतिजोहरू यताउता, उहाँहरू भनेको सङ्घ सङ्गठनको साथीहरू भयो।
अनि कसरी मिल्छ र
यसो हामी यसो घुम्दै आउँदा निस्किएको क्या।
यो मिलाउन?
नानी सोल्टीसँग चाहिँ कहिलेकाहीँ कुरा हुन्थ्यो।
अब यिनीहरूले कति तोकेको छ, त्यही तोकेसम्म बस्छन्, त्यहाँदेखि फेरि
नानीहरूलाई चाहिँ कति अहिले खर्च लागिरहेछ महिनामा?
खर्च महिनामा निकै लाग्छ होला। अब यहाँ घर
सोल्टीलाई थाहा हुन्छ होला।
एकजना पाँचमा, एकजना कतिमा?
घर घर गरेर पढायो भने 4मा छ,
चारमा। बोर्डिङमै होइन?
बोर्डिङै हो,
कुन स्कुलमा पढ्छ?
विद्या मन्दिर
विद्या मन्दिर मधुमल्ला कि यहीँ?
यहीँ माथि।
ए, विद्या मन्दिर बोर्डिङ स्कुल।
यहाँ उसको माइजू नै पढाउने छ नि त।
यहाँ जानुहुन्छ अरे।
ए, कति कक्षासम्म छ स्कुल चाहिँ? 10?
अहिले 5को सम्म छ, बल गर्दैछन् गर्न चाहिँ।
ए,
त्यो भविष्य मेरो छोराछोरी कतिमा पढ्दैछ, कतिमा के छ भन्ने ख्याल छैन क्या, होइन?
अर्कोसँग बिहे गरेर पनि
नभए त अब बाउकै आश्रय त बस्दैन नि त।
बिहे गरेर ल्याएको त यता बुहारी त हो नि। त्यो बुहारी अर्को गएपछि यता यो यहाँको बुहारी ल्यायो नि।
ज्वाइँले अलिक छोराछोरीको लागि राम्रो हेरिदियोस् भन्ने थियो तपाईँहरूको, जेल नपरी।
जेल नपरिकन भविष्य त अब जन्मी जराई जन्म भएपछि भविष्य त हेर्नु पऱ्यो नि त, पऱ्यो नि। अनि बस नानी घर बनाएर भनेर माटो दिएर घर बनाउनु लाएर
ज्वाइँले पनि पैसा ल्यायो अलिअलि।
ल्यायो।
ए, दुईजनाले बनाएको छ घर चाहिँ।
महिला काका त विदेश गइगयो
अनि विदेश जाने भन्दा पनि विदेश पनि नजाने, ठुलो देश मात्रै जाने हो। पैसा पुगेन म हामी पेल्छौँ नि त, जाऊ
गुटो हो।
भन्दा पनि होइन, ठुलो देश जाने भन्छ। अनि के यत्रका
भन्ने महिला काका
ए, ठुलो युरोपतिर मात्रै जाने। ए,
अनि भिसा लगाइसकेको छु, मेरो आइहाल्छ भन्छ। अनि कुन कुरो मैले फिस गर्नु?
ज्वाइँको अब चाहिँ बुझिन्छ। अब निस्केर आएपछि बुझिन्छ ज्वाइँको पनि।
अब निस्किनु क्या, जेलमा बस्नु झन् पागल हुन्छ।
अहिले त राम्रो भएर बसेको छौ।